सम्पूर्ण साथीहरूलाई म मोहन रेग्मी फाइन सेटअपको यो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म फाइन सेटअपमा लाइफ सिरिज लाइफ अपडेट अन्तर्गत K1 को विषयमा आज यहाँहरूसँग छलफल गर्दैछु। K1 मा हामीले बुक रिडिङलाई महत्त्व दिएका छौँ। बुक रिडिङ भन्नाले तपाईँले कुनै पनि विषयवस्तु जुनले तपाईँको मानसिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने क्षमता राख्दछ त्यस्ता किसिमका मेटेरियलहरू तपाईँले पढ्नु पर्यो। बिहानको 5 बजेको आसपासको समय सबभन्दा बेस्ट समय मानिन्छ, किनकि 4 बजेदेखि 6 बजेसम्म ब्रह्म मुहुर्त भनेर हाम्रो वैदिक सनातनमा भेट्न पाइन्छ। त्यस्तै त्यही समय अति उत्तम हुन्छ, किन भन्दा तपाईँले 3 बजे 3:30 बजे भन्दा पनि अलिक चाँडै जस्तो देखिन्छ, तर 6 बजे 6:30 बजेपछि बाहिर कोलाहल बढी हुन्छ। त्यसले गर्दाखेरि 5 बजेको समय भनेको अति उत्तम समय हो। यो समयमा तपाईँले यदि दैनिक अध्ययन गर्ने बानी बसाल्नुभयो भने या तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँको प्रस्तुति धेरै राम्रो, प्रेजेन्टेसन धेरै राम्रो हुनेछ, तपाईँले राम्रो मार्क ल्याउन सक्नुहुनेछ, तपाईँको रिजल्ट धेरै राम्रो हुनेछ। त्यस्तै तपाईँ विद्यार्थी होइन, अरू कुनै नयाँ सिकर हो, जान्न चाहनुहुन्छ, खोजी गर्नुहुन्छ, खोजी हो भनेदेखि तपाईँले पनि यो समय अति उत्तम हुन्छ। यदि मान्नुहोस् मैले यस च्यानलमा मार्फत 100 दिनको एउटा च्यालेन्ज लिनुहोस् भनेर धेरैचोटि यहाँहरूसँग भनिसकेको छु। 100 दिनको तपाईँले यदि च्यालेन्ज लिएर गर्नुभयो भने अरू तपाईँका टिप्स पिट्सहरू तपाईँले कसरी एरेन्ज गर्ने, मान्न सामान्य जीवनका निर्णयहरू तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा यो 100 दिनले तपाईँलाई सबै कुरा सिकाइदिन्छ। त्यसो हुँदा साथीहरू, यहाँहरूले बिहान उठेर पढ्नु पर्यो। पढ्नु भनेको सेल्फ हेल्प बुक, तपाईँको मोटिभेसनल बुकहरू हुन्छन्, अब त्यस्तै विषयका रिसर्च एभाइलेबल हुन्छन्, तपाईँको ब्लग्सहरू हुन्छन्, त्यस्तै एक्सपर्ट्स ओपिनियनहरू हुन्छन्। यस्ता चिजहरू तपाईँले अनलाइन मार्फत हार्ड कपी लिएर बुक पर्चेस गरेर पनि यहाँले अध्ययन गर्न सक्नुहुन्छ। अध्ययन दैनिक रूपमा हुनु पर्यो। यो टोनिक हो। यो टोनिक दैनिक रूपमा तपाईँले लिनुभयो भने त्यसको रिजल्ट अवश्य पनि राम्रो आउँछ। तर तपाईँले 15-20 मिनट, 30 मिनट अथवा 40 मिनटसम्म तपाईँले पढ्नुभयो, 10 मिनट शान्तसँग बस्नुहोस्। के पढ्नुभयो कसैलाई सुनाउनु पर्दैन, के गर्नु पर्दैन, जस्ट रिमाइन्ड गर्नुहोस्। 10 मिनट शान्तसँग बसेर रिमाइन्ड गर्नुहोस् र 10 मिनटमा एउटा मान्छे सफल हुन के के चाहिएला, कस्ता किसिमका कामहरू चाहिएला, तपाईँको मनमा के विचार आउँछ, कस्तो बानी व्यवहार हुनु पर्ला, के चाहिएला त, त्यस्ता कुराहरू तपाईँले 10 मिनटमा एउटा बुक बनाउनुहोस्, गोल्डेन बुक। त्यो गोल्डेन बुकमा तपाईँलाई लागेका मनका कुराहरू त्यसमा छाप्नुहोस्। यो कसैलाई रिचेक गराउनु पर्दैन, केही गर्नु पर्दैन। तर 100 दिनको पिरियड तपाईँले यदि पुऱ्याउनु भयो भने तपाईँको जिन्दगी साँच्चै बदलिन्छ। तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँबाट माथि नै जानुहुन्छ। यो कुरा म ग्यारेन्टीका साथ भन्न सक्छु। यदि तपाईँ जहाँ हुनुहुन्छ, जे गरिरहनु भएको छ त्यस्तै तरिकाको तपाईँको जीवन तपाईँको रह्यो भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? त्यही हुनाले जे छ त्यो ठिकै छ, तर त्यहाँभन्दा अगाडि जानु छ भने आजसम्म नगरेको कुरा तपाईँले गर्नुपर्ने छ र यसरी तपाईँले सुरुवात गर्नुभयो भने यहाँलाई निकै सजिलो पनि हुन्छ र यी चिजहरू तपाईँले इजिली अनलाइन मार्फत अथवा कुनै लाइब्रेरी मार्फत तपाईँलाई चाहिने पुस्तकहरू पनि यहाँले सजिलै प्राप्त गर्नु सक्नुहुन्छ। यही कुरालाई ध्यानमा राखेर साथीहरू, म तपाईँहरूलाई आग्रह गर्छु, जहाँ हुनुहुन्छ ठिक छ, तर त्यहाँभन्दा अगाडि जाने हो भने अलिकति चेन्ज गर्नुहोस्। यो चेन्जले तपाईँको जीवन नै चेन्ज गरिदिन्छ। यसमा तपाईँ ढुक्क हुनुहोस् र यो काममा लाग्नुहोस् भन्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूलाई रिक्वेस्ट गर्छु कि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यहाँहरूको केही सुझाव छ भने त्यो पनि राखिदिनुहोस् र यहाँहरूका केही प्रश्न छन् भने त्यो पनि राख्नुहोस् र बेल बजाउनुहोस्। बेल बजाएपछि मैले जुनसुकै टाइममा नयाँ भिडियो अपलोड गर्छु, तपाईँलाई तुरुन्त पाउनुहुनेछ भन्दै म यहाँहरूसँग सुखी रहनुहोस्, शान्त रहनुहोस्, अगाडि बढ्नुहोस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।